हजुर, यहाँलाई स्वागत छ। यहाँको परिचय भनेर अहिले यो फार्ममा के के भइरहेछ, यो माछा पालन प्रविधि कसरी गर्न सकिन्छ त्यसबारेमा अलिकति जानकारी दिनु।
नमस्ते, म नरेश कुमार महतो, मत्स्य विकास अधिकृत, कार्यालय चाहिँ मत्स्य मानव संसाधन विकास तथा प्रविधि प्रशिक्षण केन्द्र जनकपुरधाम। यहाँ हामी यो हाम्रो कार्यालयले चाहिँ दिने सेवाहरू चाहिँ खास गरी चाहिँ हामी चाहिँ किसानहरूले चाहिँ अहिलेसम्म हामीले किसानहरूलाई माछाको भुराहरू फ्राई, ह्याचलिङ, फ्राई, फिङ्गरलिङ हामी भुराहरू उत्पादन गरेर किसानलाई बिक्री वितरण गर्छौँ। साथै हामीले यो केन्द्रले चाहिँ किसानहरू, प्राविधिक अनि अधिकृतहरूलाई चाहिँ हामी तालिम, माछा पालन सम्बन्धी विशिष्ट तालिमहरू चाहिँ हामी विभिन्न विषयवस्तुको तालिमहरू हामी दिन्छौँ। र अर्कोतर्फ हामी चाहिँ प्रविधि परीक्षण, जस्तो हामीसँग प्रविधिहरू कुन कुन प्रविधि चाहिँ किसान समक्ष किसानलाई राम्रो हुन्छ, कुन प्रविधि चाहिँ गर्दाखेरि किसानलाई बढी फाइदा हुन्छ, त्यस किसिमका हामी प्रविधि परीक्षण गर्छौँ। यस वर्ष हामी चाहिँ खास गरी पङ्गास माछाको हामी अब अर्को नयाँ वर्षमा, नयाँ आर्थिक वर्षमा पङ्गास माछाको भुरा उत्पादन पनि प्रविधि चाहिँ हामी सोचमा छौँ, भुरा उत्पादन कार्यक्रम पनि राखेका छौँ। साथै अहिले चाहिँ हामीसँग माछामा अहिले हामी जो प्रविधि परीक्षणमा चाहिँ हामीले एउटा माछालाई चाहिने खास ह्याचलिङलाई जू प्लान्टन उत्पादन गर्ने चाहिँ पङ्गास माछाको भुरा ह्याचलिङलाई चाहिँ जू प्लान्टन चाहिन्छ। त्यो चाहिँ हामी चाहिँ मोइना कल्चरको चाहिँ हामी प्रविधि परीक्षण गर्दैछौँ। मोइना कल्चर कसरी गर्ने, कसरी चाहिँ मोइना उत्पादन गर्न सकिन्छ त्यसमा हामीले गरेका छौँ। बाँकी प्रविधिमा चाहिँ किसानहरूलाई हामीले यहाँबाट तालिमका साथसाथै किसान आउनुहुन्छ, उहाँहरूलाई माछा भुरा साथसाथै हामी माछा पालन सम्बन्धी ज्ञानहरू, सिपहरू उहाँहरू चाहिँ हामी दिने गर्छौँ।
यो क्षेत्रफल कतिमा फैलियो?
यो हाम्रो 31 हेक्टरमा छ। यो हाम्रो चाहिँ यो क्षेत्रफल चाहिँ हाम्रो यो फार्मको 31 हेक्टरमा छ। खास गरी हामी चाहिँ यो हामीले जुन जुन कामहरू छन् खास किसानमुखी नै हुन्छ। किसानलाई भुराहरू दिने, तालिमहरू दिने, किसान साथसाथै प्राविधिकहरू तालिम दिने गर्छन्। यहाँबाट किसानहरूले चाहिँ हाम्रो ह्याचलिङ भुरा जुन भर्खर 6-7 दिनको भुरा हुन्छ ह्याचलिङ, अनि फ्राई साइजको भुरा, फिङ्गलिङ साइजको भुरा हामी किसानलाई बिक्री वितरण गर्छौँ। साथसाथै खाने माछा पनि हामीसँग उत्पादनमा केही थोरै मात्रामा आउँछन्, त्यो पनि हामी किसानलाई, ग्राहकलाई खाने माछा पनि हामी बिक्री वितरण गर्छौँ।
कहिले हो यो स्थापना भयो?
यो चाहिँ हाम्रो 2018 सालमा हो स्थापना भएको हो। हालसम्म चाहिँ अब पछिमा अब दुईवटा संस्था थियो, पछि हुँदा हुँदै अहिले चाहिँ हाम्रो यो 75 सालमा आएपछि नाम पनि चेन्ज भएर चाहिँ हाम्रो यो चाहिँ अहिले चाहिँ सङ्घीय संस्था, सङ्घीय सरकार अन्तर्गत यो चाहिँ पर्दछ।
यहाँ जस्तो यहाँले अनुसन्धान प्रविधि जुन खालको परीक्षण गर्नुभएको छ त्यसमा सफल मानिएको प्रविधि चाहिँ कुन हो?
फेरि त्यति ठुलो अनुसन्धान गरेका छैनौँ। खास अनुसन्धान कार्यमा हामी सुरुवात मात्रै हो, हामीसँग चाहिँ त्यस्तो लामो लामो अनुसन्धान गर्ने भएका छैनौँ। खास गरी हामी चाहिँ किसानलाई तालिम र भुरा उत्पादन चाहिँ हाम्रो मुख्य उसमा अहिले परिरहेछ। प्रविधि परीक्षण छन् त प्रविधि परीक्षण हामी त्यति चाहिँ ठुलो स्केलमा हामी गर्न सकिरहेका छैनौँ अहिले।
अब चाहिँ माछा पालन गर्न चाहने कृषकहरूलाई के के कुरामा ध्यान दिनुपर्छ?
अब माछा पालनलाई हामीले चाहिँ खास गरी हाम्रो यो जुन तराई, यो तराई बेल्टमा हो, हामी यहाँ पालन गर्छौँ। तराईमा हुने हावा पानी हुने माछाहरू जस्तै कि कार्प माछाहरू, common carp, silver carp, bighead, रहु, नैनी, भाकुर, ग्रास चाहिँ पालन गर्छौँ। यहाँ चाहिँ पानीको चाहिँ तापक्रम चाहिँ हामी यो हाम्रो जस्तो ग्रास कार्पहरू अथवा कार्प जातलाई 20देखि 32 डिग्री सेन्टिग्रेड पानीको तापक्रम भयो भने यहाँ तराई बेल्टमा हामी चाहिँ माछा पालन गर्न सक्छौँ। पानीको तापक्रम मिल्नु पर्यो, त्यसपछि पानीको अब पिएचको कुरा आउँछ। पानीमा पिएच चाहिँ हामी कम्तीमा 6.5देखि 9सम्म पिएचको मापन भयो भने सकिन्छ। अनि तापक्रम त हजुर 20देखि 32 भइहाल्यो। अक्सिजनको लेभल हुन्छ, अक्सिजन पनि हामीले 5 मिलिग्राम प्रति लिटरभन्दा बढी भयो भने हामी चाहिँ माछा पालन गर्न सक्छौँ। र तराईमा हुने माछा पालनहरू चाहिँ खास गरी हामी चाहिँ यो तराई बेल्टमा हुने खास गरी हाम्रो त्यही कार्प जातका माछाहरू छन्। कसै कसैले पङ्गास पनि सुरु गरेका छन्, पङ्गास छन्। अरूमा हामी चाहिँ टिलापिया पनि पालन गरिन्छन्। र यी मुख्य मुख्य माछाहरू यहाँ पालन गरिन्छ।
भुरा उत्पादनमा के के कुरामा ध्यान दिनुपर्छ? किसान आफूले भुरा उत्पादन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो कतिको प्रभावकारी?
अनि किसानले पनि भुरा उत्पादन गर्न सक्नुहुन्छ। अब भुरा उत्पादन हामीले ह्याचरी व्यवस्थापन चाहियो, जस्तो हजुरले यहाँ यसो देख्नुभएको छ ह्याचरी चाहिन्छ। अब ह्याचरीमा हामीले ह्याचरी बनाउनु पऱ्यो किसानले। यसो ह्याचरी बनाएर ह्याचरीका बनाउने त्यो भौतिक संरचनाहरू चाहिन्छन्, स्पनिङ ट्याङ्की, इन्क्युबेसन ट्याङ्की, साथसाथै अरू मार्केट ट्याङ्की पनि चाहिन्छ। ट्याङ्कीहरू बनाउन सक्नुभयो भने माछा पालन गर्न, भुरा उत्पादन गर्न सक्नुहुन्छ। त बढी किसानहरू चाहिँ जो अलिकति ठुलो किसान हुनुहुन्छ उहाँले चाहिँ ह्याचरी नै छुट्टै चलाउनुपर्छ, होइन भने उहाँहरूले चाहिँ माछा भुराहरू जस्तो प्राइभेट ह्याचरी पनि छन्, सरकारी फार्महरू पनि छन्, उहाँबाट भुरा किनेर लगेर चाहिँ माछा पालन गर्न सक्नुहुन्छ उहाँहरूले। उहाँको किसानले आफै चाहनुहुन्छ भने उहाँहरूको चाहिँ अब भौतिक संरचनाको साथसाथै आर्थिक लगानीमा चाहिँ हामीले ह्याचरी निर्माण गर्न सक्नुभयो भने उहाँहरूले माछाको भुरा चाहिँ पालन गर्न सक्नुहुन्छ, समस्या हुँदैन। अब पालनमा हामी जस्तो हामीले पहिला पोखरीहरू किसानहरूले पोखरी तयारी गर्नुपर्छ। उहाँहरूले चाहिँ पोखरी चाहिँ पहिला चाहिँ पोखरी कति अब उहाँ जस्तो नयाँ कोही नयाँ किसान हुनुहुन्छ भने उहाँले पहिला त पोखरी म माछा पालन गर्छु सोच बनाउनुहुन्छ। अनि त्यो चाहिँ उहाँ चाहिँ पोखरी चाहिँ कति खन्नुहुन्छ, सकेसम्म 6 कट्ठाभन्दा बढी 10 कट्ठा अथवा 15 कट्ठा 1 बिघाको पोखरी भयो भने खाने माछाको लागि चाहिँ उत्तम मानिन्छ। 6 कट्ठाभन्दा बढी साइजको पोखरी भयो भने पाल्ने। अनि जस्तो पोखरी उहाँले खन्नुहुन्छ, पोखरी खन्दाखेरि उहाँले चाहिँ आफ्नो आवश्यकता अनुसार कसैको अब सानो स्केल छ भने सानो स्केलमा, ठुलो स्केलमा गर्नुहुन्छ। सके चाहिँ पोखरी खन्दाखेरि अब प्राविधिक दृष्टिकोणले चाहिँ पोखरी पूर्व पश्चिम मोहरा भयो भने त्यो पोखरी चाहिँ राम्रो मानिन्छ माछा पालनको लागि चाहिँ। त्यो किनभने पूर्व पश्चिम मोहरा भयो भने सूर्यको घाम चाहिँ बिहान उदाउने र बेलुका अस्ताउन्जेलसम्म चाहिँ पोखरीमा चाहिँ सूर्यको प्रकाश लागिरहन्छ। सूर्यको प्रकाश त्यसरी पोखरीमा लाग्यो भने अथवा पोखरीमा घाम पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ माछाले उत्पादन हुने आहारा बन्छ। अनि पोखरीमा चाहिँ आहारा बन्यो भने माछाले खाने आहारा तयारी हुन्छ। त्यो हिसाबले हामी पूर्व पश्चिम मोहरा हुनुपर्छ। अनि पोखरी नयाँ पोखरी चाहिँ पोखरी सुकाउने, के अरे नयाँ पोखरी छ भने पोखरीमा चाहिँ हामी सुरुमा चुन हाल्नुपर्छ, घर पोत्ने चुन 15 केजी प्रति कट्ठा। त्यसपछि हामीसँग यदि उपलब्ध छ भने गोठेमल एक कट्ठामा चाहिँ 100 केजी गोठेमल, चुना गोठेमल। त्यसपछि अब हामीसँग अब अरू मल छैन भने हामीले प्राङ्गारिक मल पनि गोठेमल प्राङ्गारिक मल प्रयोग गर्ने, अथवा छैन भने हामीसँग युरिया डिएपी त्यो पनि प्रयोग गर्न सक्छौँ। अनि पोखरीमा हामी चाहिँ त्यो खाली पोखरीमा चाहिँ मल राख्ने, चुना राख्ने, त्यसपछि चाहिँ पानी, त्यसपछि हामी एक दिनपछि पानी हामी भर्ने। पानी हामीसँग पोखरीमा 5 फिट चाहिँ पानी, 4 देखि 5 फिट पानी भयो भने त्यसपछि किसानहरू चाहिँ हामी त्यसको चुना मल हालेको 15 दिनपछि चाहिँ हामी किसानहरूलाई के सल्लाह दिन्छौँ भने तपाईँहरूले जहाँबाट बोरा पाउनुहुन्छ बोरा किनेर कुन बोरा कति हाल्ने त्यो पनि यसको स्केल फरक छ, त्यसको हाम्रो मात्रा फरक हुन्छ। त्यो हिसाब चाहिँ माछा बोरा चाहिँ किन्नुहोस् र पोखरीमा हाल्नुहोस्। यहाँ म उभिएको छु नि, यो चाहिँ हाम्रो चाहिँ कमन कार्प ब्रिडिङलाई चाहिँ आउटडोर नर्सरी ट्याङ्की भन्छ यसलाई चाहिँ। यो चाहिँ कमन कार्पको ब्रिडिङलाई चाहिँ हो खास गरी चाहिँ। यो चाहिँ हामी यहाँ हजुरले हेर्नु भएको छ, यहाँ चाहिँ हामी अहिले कमन कार्पको भाले पोथी राखेका छौँ। यो चाहिँ हिजो हामीले राखेका हौँ। यसमा हामीले 7वटा पोथी राखेका छौँ र भाले राखेका छौँ, त्यस्तै अनुपात भाले राखेका छौँ। आज यिनले अन्डा दिइसकेका छन्। अब यसलाई हामी अर्को ट्याङ्कीमा सार्छौँ। ट्याङ्कीमा सारेपछि यहाँ चाहिँ हामीले यसो भएका भाले पोथी हामी अर्को पोखरीमा फेरि राख्छौँ अर्को वर्षको लागि चाहिँ। यो चाहिँ काका भन्छ हामी यसमा राखिसकेपछि हामी पानीको लेभल चाहिँ बढाउँछौँ र यसपछि हाम्रो पानीको तापक्रम हेरी हेरी 60 देखि 70 72 घन्टामा यहाँबाट सानो बच्चा निस्किन्छ, त्यसलाई हामी ह्याचलिङ भन्छौँ। त्यो ह्याचलिङ भइसकेपछि हामीले त्यसलाई 2 दिन 3 दिनसम्म उसले आफ्नै योग साग हुन्छ उसको खाएर बढ्छन्। त्यसपछि हामी चाहिँ त्यसलाई दाना खुवाउँछौँ, कुखुराको अन्डा, त्यसपछि हामी भटमासको पिठो दाना खुवाएपछि हामीले 5-6 दिनसम्म यसमै ट्याङ्कीमा राख्छौँ। 6 दिन 7 दिन भइसकेपछि हामी त्यसलाई चाहिँ हामी किसानलाई हामी बिक्री गर्छौँ अथवा हामी नर्सरी पोखरीमा स्टक गर्छौँ। जुनबाट फेरि त्यहाँ स्टक राखिसकेपछि त्यहाँ फेरि हामी दाना पानी खुवाउँछौँ। त्यहाँबाट सानो बच्चा हुँदै हुँदै त्यहाँबाट फ्राई साइज फिङ्गर साइज बुरा तयारी हुन्छ, त्यो बुरा हामी किसानलाई बिक्री वितरण गर्छौँ। अनि हामीले त्यो हाम्रो भौतिक संरचना यो चाहिँ हाम्रो आउटडोर नर्सरी ट्याङ्की भइहाल्यो। बाँकी यता देख्नु भएको चाहिँ हाम्रो चाहिँ इन्क्युबेसन ट्याङ्की हो। खास गरी हामी चाहिँ ग्रास, सिल्भर बिग हेड, रौनिन भाकुर त्यो ब्रिडिङलाई हामी त्यो ट्याङ्कीमा हामी प्रयोग गर्छौँ। स्पनिङ ट्याङ्की हो, इन्क्युबेसन ट्याङ्की हो, यो चाहिँ आउटडोर नर्सरी ट्याङ्की हो। अनि त्यसपछि मार्केटिङ ट्याङ्की, अर्को यहाँ भुरा बेच्ने, जस्तो यो ट्याङ्कीमा हामी पछि हामी पोखरीबाट भुरा ल्याउने, यहाँ चाहिँ स्टक गर्ने, अनि कन्डिसन भइसकेपछि हामी किसानलाई चाहिँ फ्राई फिङ्गर भुरा यसबाट बिक्री वितरण गर्छौँ। यो अन्डा हो, यो चाहिँ यो फर्टिलाइजर अन्डा हो यो चाहिँ। यो यहाँबाट हजुर हामी यसमा अब सारेपछि यसबाट बच्चा बन्ने कमन कार्पको यो आज अहिले हामी सार्छौँ। यो चाहिँ मोटामोटी 60-70 घन्टामा यहाँबाट बच्चा बन्छ। यो चाहिँ ह्याचलिङ हुन्छ। यो चाहिँ यही हो कमन कार्पको यो चाहिँ अहिले हाम्रो कमन कार्प सुरु छ। यसपछि हामी ग्रासको गर्छौँ, त्यसपछि सिल्भर बिगेड चाहिँ वैशाखदेखि यो बोरा तयारी हुन्छ।
ओके, अनि यो पानी चाहिँ दिइराख्नु पऱ्यो।
यो पानी चाहिँ हामी 24 घन्टा पानीको फलो हुन्छ। यो चाहिँ यसमा हामी चाहिँ पानी 24 घन्टा हुन्छ। अहिले जो देख्नुभएको चाहिँ नर्सरी पोखरी हो। जस्तो अघि हामीले कमन कार्पको जुन बच्चा बनायौँ नि, त्यो बच्चा 6 दिन 7 दिन भइसकेपछि पहिला हामी पोखरी सुकाउँछौँ। पोखरी सुकाएर राम्रो राम्रो सुकाउने, त्यहाँ भएका चाहिँ झारपातहरू हटाउने, त्यसपछि अरू केही त्यो अरू पक्षी जीवहरू छ भने त्यसलाई पनि हटाउने, त्यसपछि चुना हाल्ने, चुना, त्यसपछि केही अरू मात्रामा चाहिँ हामीले केमिकल, यदि पोखरीमा धेरै किराहरू छ भने केमिकल हाल्ने र चुना हालेर अनि नयाँ पानी भर्ने। नयाँ पानी भरेको 2-3 दिनपछि चाहिँ हामी त्यसपछि यहाँ भुरा स्टक गर्छौँ। जुन भुरा अघि मैले देखाएँ त्यो भुरा चाहिँ हामी ह्यास गर्छौँ। त्यो हालिसकेपछि त्यसमा हामी फेरि कुखुराको अन्डाको झोल अनि भटमासको पिठोहरू त्यसपछि गरेर चाहिँ अलिक एक हप्तामा त्यसपछि हामी फेरि त्यसमा थप गरेर गहुँको पिठो अनि पिनाहरू खरी त्यसपछि हामी दाना थप्दै थप्दै हामी चाहिँ खुवाउँछौँ। र मोटामोटी 20-25 दिनपछि त्यो भुराको साइज चाहिँ 1 देखि 1.5 इन्च हुन्छ। त्यो 1 देखि 1.5 इन्च भने हाम्रो फ्राई भुरा हो। त्यो चाहिँ हामी चाहिँ 25 पैसा गोटाको दरले हामी किसानलाई बिक्री वितरण गर्छौँ। त्यो भुरा हामी फेरि फिङ्गरलिङलाई अर्को पोखरीमा स्टक गर्छौँ। यहाँबाट फेरि हामी अर्को पोखरीमा राख्छौँ। अब फेरि त्यसलाई हामी दाना पानी खुवाउने, अब भटमासको पिठो, गहुँको पिठो, पिनाहरू सब अरू त्यसपछि थपमा हामी चाहिँ प्लेट दानाहरू पनि हुन्छ हामीसँग, त्यो प्लेट दानाहरू खुवाएर त्यहीबाट फेरि 2-2.5 इन्चीको भयो भने हामी त्यसलाई चाहिँ फिङ्गलिङ भन्छौँ। त्यो फिङ्गलिङ भुरा पनि हामी किसानलाई चाहिँ प्रति गोटा 75 पैसाको दरले हामी बिक्री वितरण गर्छौँ।
नर्मली किसानले पोखरी बनाउँदाखेरि कति साइज लम्बाइ बनाउँदा अलि ठुलो बनाउने कि सानो कस्तो बनाउनु पर्छ?
हजुर, जस्तो हजुरले भनेको सही कुरो हो। जस्तो हामीसँग यदि नर्सरी गर्ने हो, जस्तो ह्याचलिङ हुर्काउनुहुन्छ भने पोखरी सानो चाहिँ 2-3 कट्ठाको, 1.5-2 कट्ठाको भयो भने हुन्छ। त्यही माछा खाने माछा पाल्नुभयो भने कम्तीमा 6 कट्ठाभन्दा बढी साइजको बनाउनुहोस्, 10 कट्ठाको, 15 कट्ठा, 1 बिघाको बनाउनु भयो भने एउटा पोखरी बनाउनु भयो भने त्यहाँ चाहिँ हाम्रो लागतको हिसाबले उत्पादन गर्न सजिलो हुन्छ र उत्पादन चाहिँ हाम्रो बढिन सकिन्छ।
एउटा पोखरी
धेरै सानो सानो पोखरी बनाउनु भयो भने त्यहाँ चाहिँ डिलले धेरै जग्गा खान्छ है, खाने माछाको हिसाबमा चाहिँ त्यसमा हाम्रो उपयोग हुँदैन। तर यी भुराहरू हुर्काउनुहुन्छ भने 2 कट्ठा 2.5 कट्ठाको नर्सरी पोखरी बनाउनुहोस्, त्यो चाहिँ खाने माछा भुरा ह्याचलिङ हुर्काउनलाई ह्याचलिङबाट फ्राई फिङ्गलिङ बनाएर बिक्री वितरण गर्न अथवा आफ्नो पोखरीमा सार्नलाई सजिलो हुन्छ। र खाने माछा हिसाबले हो भने 6 कट्ठाभन्दा बढी 10 कट्ठा, 15 कट्ठा, 1 कट्ठाको, 1 बिघाको, 1 बिघासम्मकै पोखरी बनाउँदा राम्रो हुन्छ। पानी चाहिँ हाम्रो यो चाहिँ माछा पोखरीलाई पानी चाहिँ हामीले मलिलो पानी हुनुपर्छ। त्यो भन्नाले पानीको रङ चाहिँ हुनुपर्छ। हामीले पानीमा चाहिँ फाइटोप्लाङ्कटन जो प्लान्ट हामी भन्छौँ, जुन प्राकृतिक आहार माछा बुराको लागि हो, माछाको लागि हो चाहिँ त्यो चाहिँ हामी चाहिँ बनाउनुपर्छ। त्यो चाहिँ त्यसलाई हामी चाहिँ मल प्रयोग गर्छौँ, जस्तो कि हामीले युरिया डिएपी पनि प्रयोग गर्न सक्छौँ, कम्पोस्ट मल पनि प्रयोग गर्न सक्छौँ, प्राङ्गारिक मल, गोबर मल प्रयोग गर्न सक्छौँ। अहिले त हामीले कुखुराको मल पनि प्रयोग गर्न सक्छौँ। साथसाथै हामीले चाहिँ खरी, त्यसपछि हामीसँग खरी पिना अनि पिठो, त्यसपछि हामी चाहिँ गहुँको पिठो, गहुँको पिठो अथवा मकैको पिठो पनि प्रयोग गर्न सक्छौँ। खास गरी हामीले पानी कस्तो भन्नु छ भने हामीले पानी हरियो चाहिन्छ। हरियोको मतलब के हो भने त्यो पानीमा माछालाई चाहिने आहार तयारी हुन्छ, फाइटोप्लाङ्कटन जुप्लाङ्कटन तयारी हुन्छ। त्यो चाहिँ पानीको रङ चाहिँ हामीसँग सधैँ हरियो हुनुपर्छ। हरियो भइराख्यो भने चाहिँ पानी प्राकृतिक आहार खायो, प्राकृतिक आहारले मात्र नपुग्ने भएपछि हामीले थपमा चाहिँ हामी माछालाई चाहिँ हामी गहुँको पिठो, खरी, बरान अथवा प्लेट दाना पनि हामी प्रयोग चाहिँ हामी गरेर खुवाउनुपर्छ। हामी चाहिँ केरा पास हरियो पोखरीको पानी कलर भयो भने फरक के छ भने यो चाहिँ यो पानी चाहिँ अहिले चाहिँ राम्रै पानी छ।
हरियो कस्तो हो? यताको के छ डिफ्रेन्ट के छ?
यो पानीमा यो अलिकति हाम्रो यो जाडो महिनामा चाहिँ यो चाहिँ बढी रेड एल्गी भन्छ, यो चाहिँ बढी भएको हो। यसलाई हामी व्यवस्थापन गर्नुपर्छ। यो धेरै बढी भयो भने यसमा माछा हुर्किन सक्दैन। यो हामीले चाहिँ पानी घटाउने, त्यसपछि हामी यो चाहिँ अलिकति यो कस्तो छ भने यो जाडो महिनामा यो चाहिँ अलिकति हाम्रो जो डाइटम ब्लुम डाइटम भन्छ त्यो चाहिँ अलिक बढी भएको हो, त्यसमा भएका चाहिँ जीवाणुहरू बढी सक्रिय हुन्छन्। त्यो चाहिँ फेभरेबल टेम्परेचर भएकोले त्यो ग्रोथ भइहाल्छ। फेरि अहिले देख्नुहुन्छ, भोलि बिहान पनि सफा देख्नुहुन्छ, यो चाहिँ चेन्जेबल हुन्छ। यसलाई हामीले व्यवस्थापन गर्न सकिन्छ। यसलाई हामी जस्तो कि कमसेकम 10% 20% पानी हटाइदिनु भयो भने, नयाँ पानी थपिदिनु भयो भने यसको समाधान हुन्छ। यो चाहिँ
दाना कति समय र कसरी दिने,
भुरा माछालाई चाहिँ हामी दाना दिँदाखेरि चाहिँ कम्तीमा हामीले जस्तो हामी ट्याङ्कीमा दिनुभयो भने कम्तीमा दिनको 3 पटक 4 पटकसम्म 6-6 घन्टामा चाहिँ हामी दाना दिनुभयो भने सानो बच्चालाई चाहिँ सकेसम्म चाहिँ 4 पटकसम्म बिहान दिनमा 4 पटक खुवाउनु भयो भने राम्रो मानिन्छ। अर्को हामीसँग ठुलो माछाहरू माउ माछाहरू छ भने दिनमा 2 पटक सम्भव भयो भने सूर्य उदाइसकेपछि सूर्य अस्ताउनुभन्दा पहिला जस्तो हामीले बिहान 8-9 बजे र बेलुका 3-4 बजीसम्म हामीले दिने मात्रा हुन्छ दानाको चाहिँ माछा कति पोखरीमा हाल्नु भएको छ त्यो चाहिँ हामी चाहिँ दिन्छौँ। जस्तो खाने माछा हो भने हामीले अब माउ माछा छ भने बडी वेटले 100 केजी माछा छ भने 3 केजी प्रतिदिन चाहिँ हामी दाना खुवाउनुपर्छ। चाहिँ दानामा चाहिँ हामीसँग अब अहिले रेडिमेड आउने चाहिँ प्लेट दाना पनि हुन्छन्, जस्तो अब बजारमा किन्न पाइन्छ।
के के दानामा के के
त्यो पनि एउटा चाहिँ फ्लोटिङ हुन्छ, पानीमा तैरिने र सिङ्किङ हुन्छ, पोखरीमा डुब्ने खालको दाना हुन्छन्। त्यो चाहिँ हामी अब 24% प्रोटिन भएको, 28%, 26% भएको प्रोटिन भएको चाहिँ दाना पाउँछ, त्यो हामी खुवाउन सकिन्छ। अब किसानहरूले चाहिँ अब आफ्नै हिसाबलाई पनि घरमै उत्पादन हुने जस्तो कि गहुँको पिठो हुन्छ किसान कहाँ, धानको चाहिँ ढुटोहरू पनि हुन्छ, धानको ढुटो, मकैको पिठोहरू पनि हुन्छन्, खरीहरू पनि मिसाएर त्यसलाई अनुपात मिलाएर चाहिँ हामीले डल्लो बनाएर पोखरीमा हालिदिन्छौँ। अथवा अहिले किसानले त्यो दाना चाहिँ अलिकति नोक्सान नहोस् हिसाबले हामी चाहिँ त्यसलाई चाहिँ दानालाई खरी, पिठो, अब अरू त्यसपछि ब्रानहरू मिसाएर बोरामा बाँधेर पोखरीमा चाहिँ यसरी यो दुईतिर चाहिँ किल्ला गाडेर पोखरीमा झुन्ड्याइदिनु भयो भने हो पोखरीमा राखिदिनु भयो भने त्यहाँ चाहिँ माछाहरू आएर चाहिँ त्यो ठुङ्गेर खान्छन् के, ठुङ्दाखेरि माछालाई आनन्द आउँछ, त्यो ठुङ्गेर माछा खाना छन्, त्यसरी खुवाउन सकिन्छ।
कसरी छर्ने?
सकेसम्म हाम्रो चाहिँ पोखरीमा हामीले हालेको दाना चाहिँ उपयोग होस्, खेर नजाओस्, माछाले चाहिँ बढी चाहिँ दाना खाओस्, यिनीहरूले माछाले हामी दाना चाहिँ हामी सकेसम्म माछा चाहिँ दाना चाहिँ सही तरिकाले खुवाउनुपर्छ। नभए जस्तो हामी हाम्रो लागत पनि बढी दानामा जाने हो, दाना बढी खेर गयो भने फाइदा हुँदैन, फेरि दाना पोखरी थुप्रियो भने त्यहाँबाट चाहिँ अरू समस्या माछामा पोखरीमा देख्न सकिन्छ। माछा पोखरीमा हामी दाना चाहिँ हामी समय समयमा चाहिँ हामी खुवाउनुपर्छ। सकेसम्म दिनमा 2 पटक खुवाउनु भयो भने चाहिँ राम्रो हुन्छ। सानो बच्चा छ भने हामीले 3 पटकसम्म दाना खुवाउँछौँ हामी चाहिँ। पोखरीहरूमा खास गरी रोग किराको समस्यामा हामी के देख्छौँ भने अहिलेसम्म खासै अलिकति ब्याक्टेरियल भाइरल रोगहरू देखा पर्छन् कहिलेकाहीँ। र मुख्य किसान कहाँ धेरै जसो प्राय पाउने भनेको चाहिँ लर्नियाहरू हुन्छ, जुम्रा, माछाका जुम्रा लर्नियाहरू हुन्छन्। त्यो चाहिँ हामीले चाहिँ पोखरीमा चाहिँ जस्तो हामी माउ छाँट्दाखेरि अथवा माउ चाहिँ हामीले पोखरी सार्दाखेरि चाहिँ हामीले सकेसम्म त्यो 2% झोल पानीमा 2% नुनको झोल बनाएर हामी त्यसलाई डुबाएर राख्नुभयो भने 30 सेकेन्डसम्म डुबाउने अनि पोखरीमा सार्दै गर्नुभयो भने समस्या आउँदैन। र हामी चाहिँ माछामा समस्या भनेको चाहिँ जुम्राको लर्नियाको हुन्छ। कहिलेकाहीँ ब्याक्टेरियलहरू गिलहरू कुहिने चाहिँ छालामा माछाको चाहिँ माछाको कतलामा चाहिँ राता धब्बाहरू देखिने अनि त्यो कहिलेकाहीँ चाहिँ गिल्सहरू सुन्निनेहरू देखिन्छ। र हामीसँग सुरुवातदेखि नै हामीले पोखरीको व्यवस्थापन राम्रो गर्न सकेका छौँ भने रोगहरू प्रकोपको धेरै कम हुन्छ। रोगहरू पनि देखियो भने चाहिँ त्यसको हामीले बजारमा चाहिँ औषधिहरू पाइन्छ, विषादहरू पाइन्छ, औषधिहरू पाइन्छ, जुन चाहिँ हामी चाहिँ जस्तो कि हामीसँग अब हामी अहिले चाहिँ अलि राम्रो चलेको चाहिँ यो जुम्राको लागि चाहिँ हामी चाहिँ लड्नेलाई चाहिँ एउटा पराकुर बिटी भन्छ।
जस्तो कस्तो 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 चाहिँ रोग?
अर्को चाहिँ हामीसँग हाइटेक भन्ने चाहिँ एउटा चाहिँ अब आइभरमेक्टिन ग्रुपको औषधिहरू पाइन्छ। त्यो चाहिँ हामी माछा दानामा मिसाएर खुवाउँदाखेरि निको हुन्छ। र त्यो पराकुर बिटी भने पनि हामी पोखरीमा चाहिँ 1 कट्ठा पोखरीमा 20 ml औषधि चाहिँ 20 लिटर पानी मिसाएर छर्नुभयो भने त्यसै यो जुम्रा लर्नियाको समस्या हुन्छ। र माछामा देखिने रोगअनुसार चाहिँ हामी चाहिँ उपचार गर्न सकिन्छ। खासै माछामा चाहिँ व्यवस्था राम्रो गर्न सक्नुभयो भने रोगहरूको प्रकोप कमै देखिन्छ। तर समय समयमा चाहिँ पोखरीमा चाहिँ रेखदेख गर्ने, जालहरू लगाउने, कि माछामा वेटहरू लिने, माछाको चाहिँ रेगुलर अनुगमन गर्ने, त्यसो गर्नुभयो भने चाहिँ रोगहरूको प्रकोप चाहिँ कमै देखिन्छ।
हजुर, यो पोखरी सुकाउन किन जरुरी छ?
हामीले वर्षमा चाहिँ यो पोखरीमा चाहिँ हामी धेरै धेरै पटक हामी भुरा उत्पादन गर्छौँ, भुरा लिन्छौँ। हामी चाहिँ भुरा राख्ने, स्टक गर्ने, भुरा चाहिँ फ्राई फिङ्गर बनाएर बिक्री गर्ने गर्दा पोखरी चाहिँ धेरै युज वर्षमा धेरै पटक प्रयोग हुन्छ। धेरै पटक प्रयोग भयो भने त्यहाँ भएका चाहिँ त्यहाँ पिरमा चाहिँ विभिन्न किसिमका जीवाणुहरू, माछालाई हानि गर्ने, नोक्सान गर्ने जीवाणुहरू, ब्याक्टेरिया, भाइरसहरू हुनसक्छ। यसरी हामीले पोखरीमा वर्षमा एकपटक मजाले सुकाउन दिनुभयो भने पोखरीको पिरमा चाहिँ सूर्यको प्रकाश पर्छ। सूर्यको प्रकाश परेपछि त्यो सूर्यको प्रकाशमाले गर्दाखेरि, तापले गर्दाखेरि पोखरीमा भएका जम्मै सूक्ष्म हानिकारक जीवाणुहरू चाहिँ मर्छन् अनि पोखरी फेरि तपाईँ उर्वर शक्ति, पोखरीको उर्वर शक्ति बढी हुन्छ। यसरी पोखरी धाजो धाजो फाटेर भएको पोखरीमा चाहिँ फेरि नयाँ हामी पानी हाल्दाखेरि चाहिँ त्यहाँबाट माटोको उर्वर शक्ति बढ्छ अनि पोखरीमा भएका जीवाणु सबै नोक्सान भइसकेका हुन्छन्। अनि त्यहाँ हामी त्यसमा अब पोखरीमा हामी ह्याचलिङ हाल्दाखेरि चाहिँ माछा भुरा गर्दाखेरि चाहिँ भुराको चाहिँ बाँच्ने दर बढी हुन्छ। नभए पोखरीमा धेरै शत्रुजीवहरू भयो भने शत्रुजीवले माछा भुराले दुःख दिने, मार्ने गर्ने भएकोले चाहिँ उत्पादन कम हुन्छ। यसरी हामीले वर्षमा एकपटक चाहिँ सम्पत्तिमा सुकाउनु भयो भने पोखरीमा चाहिँ माछाको बाँच्ने दर चाहिँ बढी हुन्छ। यसलाई पोखरी सुकाउँछ हामीले चाहिँ।
यसको लागि उपयुक्त समय छ नि त होइन? कहिले हो?
समय जस्तो अब खास चाहिँ अब जस्तो हामी यो बिचमा हाम्रो बिचमा यो 2 महिना चाहिँ हाम्रो बन्द थियो भुराहरूको, अब हामी सुकाइसक्यौँ। अब हाम्रो भुराहरू बन्द सुरु हुन्छ अनि पोखरी यसलाई हामी चाहिँ राख्छौँ। म कति मोटामोटी हाम्रो यो पुस माघतिर हाम्रो चाहिँ यो नर्सरी पोखरीलाई सुकाउँछौँ। जस्तो फागुनदेखि किसानले त वर्षमा चाहिँ अब सुकाउनु उहाँहरूको आफ्नो जस्तो जाडो महिनामा चाहिँ प्रायः जसो माछाको ग्रोथ वृद्धि कम हुन्छ, उहाँले माछा बेच्नुहुन्छ, त्यो बेला खाली पोखरी हुन्छ, त्यो बेला सुकाउँदा चाहिँ हुन्छ।
किसान
त्यो सुकाउनु भयो भने पोखरीको उर्वरा शक्ति बढ्ने हो र माछा चाहिँ उत्पादन चाहिँ बढी हुने हो। त्यो कारणले पोखरी सुकाउँछौँ।
शत्रुजीवलाई बचाउन जस्तो चरा होइन, सर्प लगायत अन्य जीवहरूबाट कसरी माछालाई जोगाउने?
हजुर, यो चाहिँ हजुरले देख्नुभएको यो जाली छ नि, खास चाहिँ हामीले चाहिँ माछाले दुःख दिने चराहरू हुन्छन् जो चाहिँ पोखरीमा पसेर चाहिँ खान्छन्। कतिपय चाहिँ एउटा चाहिँ त्यो किङफिसर भन्छन्, उसको निशानाले ठ्याक्क चाहिँ पोखरीमा चाहिँ माछा बुरा चाहिँ माथिबाट चाहिँ निशाना लगाएर पोखरीमा माछा बुरा देखाउने बित्तिकै टिपेर भाग्ने गर्छन्। अर्को चाहिँ हामी चाहिँ पानी हाँस भन्छन्, त्यो चाहिँ पोखरीमा के गर्छ उसले चाहिँ पोखरीमै पसेर मोटामोटी 50 ग्राम 100 ग्रामसम्मकै माछा बुरा खाइदिन्छन्। त्यसले गर्दा हामीले चाहिँ पोखरीमा हामी चाहिँ जुन यो हामीले जाल लगाइदिएपछि पोखरी बायोसेक्युरिटी हिसाबले चाहिँ जैविक सुरक्षा हिसाबले चाहिँ यो चाहिँ हामीले जाल लगाइसकेपछि माछा बुराहरू चाहिँ अब हामीले सुरक्षित गर्न सकिन्छ। यहाँबाट चाहिँ जस्तो त्यो पानी हाँस भयो, अर्को किङफिसर भयो, अरू बकुलाहरू पनि हुन्छन्, कागहरू पनि हुन्छन् माछाले दुःख दिने, त्यो चाहिँबाट बचाउन हामीले यो चाहिँ प्रयोग गरेका छौँ। यो चाहिँ हाम्रो अहिले चाहिँ सबभन्दा राम्रो प्रभावकारी देखिएको छ। यो साथसाथै हामीले चाहिँ यदि पोखरीमा अब यो त हाम्रो सानो एरियामा भएकोले लाउन सकिन्छ, ठुलो एरियामा छ भने हामीले धागोहरू हुन्छन्, धागोहरू पनि बाँधेर चाहिँ अलि कम धागो बाँधेर पनि हामी चाहिँ पोखरीमा शत्रुजीवबाट सकिन्छ। अब बाँकी अब एउटा चाहिँ अब हामीले अब सकेसम्म अब रेखदेख पनि गर्न सकिन्छ। अब मान्छेहरू राखेर पनि अब पोखरीको रेखदेखहरू हामी चाहिँ राखेर अनि चराहरू आए पनि धपाउने वा बस्न दिने, त मान्छे राख्न अलिक सम्भव गाह्रो हुन्छ, त्यसै हामीले जाल लगाएको हो। त्यो चाहिँ हामीले त्यसरी पनि हामीले माछा भुरालाई चाहिँ बचाउन सकिन्छ।
सर्पहरूलाई के गर्न सकिन्छ?
सर्पलाई खास गरी हामी चाहिँ सर्प एउटा पासो हुन्छ अथवा हामी सरसफाइ गर्ने, जस्तो यो पोखरीमा हामी चाहिँ नर्सरी पोखरी भएको सरसफाइमा बढी ध्यान दिने, सर्प भ्यागुताहरू छ भने भ्यागुताको जुन ब्रिडिङ सिजन छ त्यो बेला चाहिँ हामी चाहिँ सरसफाइ बढी गरिदिने, अनि चाहिँ हामीले चाहिँ जालले तान्दाखेरि त्यहाँ भएका भ्यागुताहरू अर्को शत्रुजीवहरू छ भने हामीले निकालेर फालिदिने। सर्पलाई सर्पको एउटा पासो पनि हुन्छ, पासो बनाएर पनि हामी चाहिँ त्यो सब नियन्त्रण गर्न सक्छौँ। साथसाथै सर्पलाई पनि त्यो हिसाबले अनि त्यो अलिकति जस्तो हामीसँग यो चारैतिर हामीले किल्ला गाडेर प्लास्टिकहरू यति 2 फिटसम्म प्लास्टिक लगाइदिनु भयो भने, चिप्लो प्लास्टिक लगाइदिनु भयो भने सर्पहरू त्यहाँ पस्न सक्दैन। र समय समय हामीले पोखरी सुकाइराख्ने, सफा गरिराख्ने भयो भने त्यसको चाहिँ सर्पको समस्या चाहिँ अलिअलि समाधान चाहिँ हुनसक्छ।
अब कहिले माछाका भुरा राख्ने, त्यो राख्नुभन्दा अगाडि के के कुरामा ध्यान दिनुपर्छ किसानलाई, त्यो अलिकति त्यो थाहा नहुँदा मान्छेहरू अलमल पर्नुभएको छ, किसानहरू अन्यलमा हुनुहुन्छ, जानकारी।
हजुर, अब हामीले माछा भुराको ह्याचलिङ स्टक गर्दाखेरि राख्दाखेरि चाहिँ सकेसम्म पोखरी सुकाएको धेरै राम्रो मानिन्छ। जस्तो यहाँहरूले देख्नुभएको छ चाहिँ यो पोखरी चाहिँ हामीले एक महिना अगाडि सुकाएका हौँ। यसरी पोखरीमा चिरा चिरा परेको अवस्था भयो भने यहाँ भएका सूक्ष्म जीवाणुहरू चाहिँ सूर्यको प्रकाशले गर्दाखेरि अथवा पानीमा हुने जीवहरू पानी बिना बाँच्न सक्दैन, अनि पानीमा जीवहरू पानी बाँच्न नसक्नु भएपछि सुकाएपछि पोखरीमा त्यहाँ भएका जीवहरू चाहिँ नष्ट हुन्छन्। अब यसमा हामी के गर्छौँ भने हामी चुना हाल्छौँ, चुना हालेर त्यसपछि पानी हाल्छौँ र त्यसपछि हामी चाहिँ माछाको भुरा स्टक गर्छौँ र दानाहरू चाहिँ हामीले माछालाई दाने चाहिने दानाहरू मलहरू पनि केही मात्रामा हामीसँग जस्तो कि हामी युरिया डिएपी अथवा हामी प्राइमरी मलहरू केही मात्रामा हाल्छौँ। त्यसपछि भुरा स्टक गरिसकेपछि हामी चाहिँ त्यसलाई भुरालाई हामीले दानाहरू भुरा चाहिँ खुवाउने आहाराहरू चाहिँ हामीले भटमासको पिठो, गहुँको पिठो, पिनाहरू, प्लेट दानाहरू हामी चाहिँ हालेर अनि माछा भुरा हुर्काउँछौँ। हामीले किसानलाई हामी यसरी चाहिँ पोखरी सुकाएर राम्रोसँग सुकाएर माछा भुरा हालेको खण्डमा चाहिँ माछा भुराको चाहिँ बाँच्ने दर बढी हुन्छ। जस्तो हामीले 1 लाख हाल्दाखेरि हामी सकेसम्म बढीभन्दा बढी माछा भुरा चाहिँ बाँचोस्, 1 लाख ह्याचलिङमा चाहिँ सकेसम्म 50% नै बाँचोस्, 60% बाँचोस्, बाँचोस् हिसाबले हामी चाहिँ यसरी पोखरी सुकाएर हाल्नुभयो भने किसानले हाल्नुभयो भने चाहिँ माछाको बाँच्ने दर चाहिँ बढी हुन्छ।
उपयुक्त समय चाहिँ कुन कहिले?
समय चाहिँ अब हाम्रो जो अहिले कमनको ब्रिडिङ हुन्छ, कमनको हामी अहिले हाल्छौँ, त्यसपछि हामी फेरि अब अर्को सिजनमा चाहिँ हामी ग्रासको हुन्छ। माछाको बुराको सिजन चाहिँ फागुनदेखि सुरु हुन्छ। हामी चाहिँ यो फागुनदेखि भदौसम्म जान्छ। जस्तो हामीले सुरुमा कमनका ब्रिडिङ गर्छौँ, त्यसपछि ग्रासको हुन्छौँ, सिल्भरको, बिग हेडको, रहने भाकुरको हामी ब्रिडिङ हुन्छ। त अहिले खास हामी कमनको हाल्छौँ। यिनबाट कमनको बुरा हुर्काइसकेपछि हामी फेरि अब अर्को सिजनमा चाहिँ सिजनमा चैतमा हुन्छ ग्रासको, वैशाखतिर सिल्भर बिग हेड हुन्छ, जेठतिर भयो भने रहने हुन्छ, साउनतिर भयो भने भाकुराको हुन्छ, भाकुरको माछा बुराको प्रजनन काम हुन्छ। यो चाहिँ हाम्रो फागुनदेखि लिएर अनि साउन भदौसम्म चाहिँ माछाको भुरा उत्पादनको सिजन हो।
किसानले त्यही समय फागुनदेखि
सबै भुरा उत्पादन हुन्छ। किसानले चाहिँ त्यो समय भुरा जस्तो आज उहाँलाई कमनको भुरा चाहिएछ भने हामीले ह्याचलिङ लानुहुन्छ भने हाम्रो फागुनदेखि ह्याचलिङ बिक्री सुरु हुन्छ, लानुहोस्। त्यसपछि चाहिँ उहाँले आफूले पोखरीमा हाल्नुहुन्छ, यसरी पोखरी तयार गरेर हाल्नुहुन्छ, ठुलो भुरा बनाउनुहुन्छ, पोखरीमा स्टक गर्नुहुन्छ। त्यस्तो ग्रासको छ भने हामीले चैततिर ग्रासको लानुहुन्छ किसानले, पोखरी फेरि यसरी सरसफाइ गर्ने, तयारी गर्ने, अनि पोखरीलाई चाहिँ व्यवस्थापन गर्ने, अनि भुरा ह्याचलिङ हाल्ने, उत्पादन गर्ने।
माछाको लागि अक्सिजन एकदमै महत्त्वपूर्ण छ होइन, यसको काम के हो, यसले के काम गर्छ होइन, कुन समय चलाउँदा उपयुक्त हुन्छ, कस्तो मौसममा चलाउने, त्यो भन्नु।
हजुर हजुर, यो चाहिँ हामीले खास चाहिँ यसबाट चाहिँ यो एरेटर भन्छ, एरेटर मेसिन हो। त्यहाँ चाहिँ मोटर लागेको छ, समर्सियल मोटर छ, मोटरमा चाहिँ पाइप फिटिङ गरेर बनाएको छ। यसको खास काम चाहिँ माछा पोखरीमा अक्सिजनको प्रदान गर्ने हो। जस्तो वायुमण्डलमा भएको अक्सिजनहरू चाहिँ मिक्सअप गर्ने हो, वायुमण्डल अक्सिजन कणहरू लिएर चाहिँ पानीमा पोखरीमा झर्ने हो। यो खास गरी चाहिँ पोखरीमा अक्सिजनको गर्मी महिनामा चाहिँ पोखरीमा माछाहरू स्टकहरू बढी छ भने अथवा माछाहरूको सङ्ख्या बढी छ भने देखिन्छ। यो चाहिँ खास गरी हामीले गर्मी महिनामा चाहिँ बिहान बिहान पख 3-4 बजीतिर माछा पोखरीमा अक्सिजन समस्या हुन्छ। जस्तो कि बिहानभरि दिनभरि दिउँसो घाम लागेको हुन्छ, घाम लागेपछि माछाको आहार बन्यो, त्यहाँ फोटोसिन्थेसिस भएपछि त्यहाँ अक्सिजन प्राप्त भयो, राति चाहिँ अक्सिजन बन्दैन, अनि त्यो बन्ने अक्सिजन चाहिँ माछाले खाने हो। अक्सिजनको मात्रा कम, माछा सङ्ख्या बढी भयो भने अक्सिजन पुग्दैन, अनि बिहान पख 3-4 बजीतिर माछा प्याक प्याक गर्छ। त्यो अवस्थामा यसो हामीले रेडिएटरहरू चलाइदिनु भयो भने, पोखरीमा नयाँ पानी थपिदिनु भयो भने माछाको चाहिँ समस्या चाहिँ अक्सिजन समस्या समाधान हुन्छ। खास गरी यो चाहिँ हामीले बिहान बिहान पख 2 घन्टा 3 घन्टा चलाउनु भयो भने जति हामी पोखरीमा अक्सिजनको सप्लाई गर्छौँ त्यति माछा भुरा चाहिँ उत्पादन बढी हुन्छ, माछा उत्पादन बढी हुन्छ। किन उसलाई अक्सिजन भयो भने उसले चाहिँ रमाउने, खेल्ने, उसको चाहिँ बढ्ने ग्रोथको रेट चाहिँ बढी हुन्छ। त्यो हिसाबले चाहिँ यो चाहिँ अक्सिजनको काम चाहिँ खासै पोखरीमा यो एरेटरको काम चाहिँ खासै पोखरीमा चाहिँ माछा चाहिँ भुरालाई चाहिँ माछालाई चाहिँ अक्सिजन प्रदान गर्ने चाहिँ हो, थप गरिदिने।
त्यो काम चाहिँ हुन्छ।
अक्सिजन पुगेन भने के हुन्छ?
अक्सिजन पुगेन माछाको चाहिँ अब बिहान बिहान चाहिँ सतहमा आएर प्याक गर्ने र माछा मर्ने समस्या हुन्छ। त्यो चाहिँ हामीले स्टक गर्दाखेरि पोखरीमा माछा स्टक गर्दाखेरि पोखरीमा चाहिँ धेरै पानी पनि मलिलो हुनु भएन, धेरै बाक्लो पानी भएमा धेरै पानी फोहोर भएमा चाहिँ त्यहाँ चाहिँ अक्सिजन सप्लाई कम हुन्छ, माछा चाहिँ मर्ने डर हुन्छ। त्यो चाहिँ हामीले अक्सिजन चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ।
हजुर, अब यो अर्को मेसिन
यो चाहिँ हाम्रो चाहिँ यो हजुरले देख्नुभएको यो चाहिँ खास गरी हाम्रो चाहिँ यो solar based automatic demand feeder हो। यहाँ चाहिँ हामी दाना हाल्छौँ यो ट्याङ्कीमा चाहिँ, यो मेसिन घुम्ने मेसिन हुन्छ यो चाहिँ, र यो चाहिँ मेसिन घुम्ने मेसिन हुन्छ। यो यहाँ हामी चाहिँ यसमा यहाँ सोलर बेस्ड चाहिँ यो मोटर हुन्छ, अटोमेटिक फिडर भन्छ यसलाई चाहिँ हामी। त्यहाँ चाहिँ यो चाहिँ मोटर राखेको हुन्छ, त्यहाँ टाइमर फिक्स हुन्छ। हामीले यहाँ माथि पलेट दाना हामी हाल्छौँ, यो दाना चाहिँ यहाँ आएर बसेको हुन्छ, यहाँ बसेको हुन्छन्। यो चाहिँ सर यसरी घुम्छ, घुम्दाखेरि दाना चाहिँ यसरी चारतिर छरिन्छ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ टाइमर हुन्छ, हामी टाइम फिक्स गरिदिन्छौँ। यो चाहिँ हामीले 20 सेकेन्ड चलाउँदाखेरि चाहिँ 4 केजी दाना झर्छ। यो चाहिँ यहाँ टाइम फिक्स हुन्छ। अनि पोखरीमा हामी बिच पोखरीमा हालिदिन्छौँ, टाइम फिक्स हुन्छ, दाना हालिदिन्छौँ। अनि हामी समय चाहिँ फिक्स गर्छौँ, बिहानको 9 बजी हामी अथवा दिउँसोको 2 बजी 3 बजी समय हामी फिक्स गर्छौँ। त्यो आफै चल्छ र दाना चाहिँ छरेर चाहिँ माछाले दाना खान्छन्। त्यो चाहिँ हामीले solar based automatic demand feeder भन्छ यसलाई चाहिँ।
अब जस्तो अब अहिले धेरै नै कुरा भयो, सरले भन्नुभयो जस्तो कम लागतमा बढीभन्दा बढी फाइदा लिनको लागि किसानलाई सल्लाह सुझाव दिनु पर्दाखेरि के?
कम लागतमा हामी चाहिँ माछा उत्पादनमा सबभन्दा हाम्रो समस्या भनेको अब लागत खर्च भनेको हाम्रो दानामा आहारामा चाहिँ हो। अब किसानलाई के सल्लाह दिन्छु भने तपाईँहरू चाहिँ माछा बोरा स्टक गर्दाखेरि, खाना माछा पाल्दाखेरि चाहिँ पोखरीमा ठुलो बोरा स्टक गर्नुहोस्, 100 ग्रामको 200 ग्रामको बोरा स्टक गर्नुहोस्। कट्ठामा 300 गोटा कमन, सिल्भर, बिगहेड, ग्रास सबै मिलाएर चाहिँ कट्ठामा चाहिँ 300 गोटा स्टक गर्नुहोस् र त्यो चाहिँ वर्षमा 2 देखि 3 पटक चाहिँ हार्भेस्ट गर्नुहोस्, उत्पादन लिनुहोस्। जस्तो कि तपाईँ चाहिँ 100 ग्रामको अथवा 200 ग्रामको बोरा चाहिँ कट्ठामा हाल्नुभयो भने 300 गोटा हाल्नुभयो भने 3-4 महिनामा चाहिँ 1 केजीसम्मको हुन्छ। 1 केजीको 3-4 महिना 1 केजीको माछा बिक्री भइहाल्छ। उहाँले वर्षमा 2 लट पनि निकाल्न सक्नु भने कट्ठा प्रति कट्ठा प्रति एकाइ चाहिँ उहाँको उत्पादन बढ्ने हुन्छ अनि उहाँलाई बढी फाइदा हुन्छ। अनि दानामा चाहिँ सकेसम्म हामी चाहिँ प्राङ्गारिक मलहरू हुन्छन्, प्राङ्गारिक मल भयो, अनि स्थानीय स्तरमा पाउने चाहिँ यो चाहिँ ब्रान पिठोहरू, गाउँको पिठोहरू। कति किसानले त किसान धानै नै पिसाइदिनुहुन्छ मिलमा, धान पिसाइदियो, धानको चामल पनि काम लाग्यो, भुसो पनि माछाले खुवाउन प्रयोग गर्छन्। त्यो हिसाबले हामीले स्थानीय स्तरमा हुने कच्चा पदार्थबाट दाना बनाउन सकियो भने चाहिँ माछा उत्पादन चाहिँ राम्रो हुन्छ। अहिले बजारमा पाइने प्लेट दाना पनि छन्। हामी दानासम्म सकेसम्म दानामा अलिकति घटाएर पनि भए पनि हामी लागत चाहिँ घटाउन सक्यौँ भने चाहिँ उत्पादन चाहिँ बढी नै हुन्छ। लागत घटाउन हामी चाहिँ प्रविधिहरूमा अलिकति प्राङ्गारिक मलहरूको बढी प्रयोग गर्ने, अनि त्यसपछि अब युरिया डिपहरूको अलिक प्रयोग गर्ने, अनि चाहिँ दानाहरू चाहिँ घटाउन चाहिँ हामीले स्थानीय स्तरमा चाहिँ हामीले दाना बनाउन सक्नुभयो भने चाहिँ माछाको उत्पादन चाहिँ बढी हुन्छ।